केही समय यता सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न सहरहरूमा राजसंस्थाको समर्थनमा अभियान चलाउँदै आएका राजसंस्था पक्षधरहरू आइतबारदेखि थप उत्साहित बनेका छन्। आइतबार पोखरादेखि काठमाडौँ आएका पूर्व राजा शाहको स्वागतमा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि महाराजगञ्जसम्मको र्यालीले उत्साहित बनेका राजसंस्था पक्षधरहरूले चैत 1 गतेदेखि निर्णायक आन्दोलन गर्ने तयारी गरेका छन्।
आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गएर गर्छु, गोठालाहरूसँग गएर म सडकमा गएर नाटक देखाउँदिनँ। यो कुरा सबैजनालाई हेक्का रहोस्, क्लियर होस्, क्लियर होस्। म कसैको गोठालो होइन। र म राजालाई पनि के भन्छु भने, राजाले पनि धैर्य भएर सोच्नु होला, तपाईँले यो लडाइँमा तपाईँ सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिका गरेर बाण चलाउँछु।
विभिन्न समूहमा छरिएका राजसंस्था पक्षधरहरू एक भएर चैत 1 गतेदेखि निर्णायक आन्दोलन गर्ने निचोडमा पुगेका हुन्। त्यसका लागि राप्रपा, राप्रपा नेपाल, दुर्गाप्रसाद नेतृत्वको अभियान, विभिन्न हिन्दू अभियन्ता लगायत एक दर्जनभन्दा बढी संस्थाहरू यति बेला सामूहिक रूपमा आन्दोलन छेड्ने प्रयासमा छन्। गणतन्त्रप्रति जनताको वितृष्णा बढ्दै गएका बेला पूर्व राजा ज्ञानेन्द्र शाह स्वयं आफैले देश बचाउन आम जनतासँग अपिल गरेपछि राजसंस्था पक्षधरहरूको सक्रियता बढेको हो। आइतबार पूर्व राजा शाहको पक्षमा देखिएको जमातलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले समेत निकै गम्भीर रूपमा लिएका छन्। भारत र चीनसहित विश्वका शक्ति केन्द्रहरूले नेपालको पछिल्लो राजनैतिक घटनाक्रमलाई नजिकबाट नियालेका छन्। नेपालमा पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा सडकमा भइरहेको प्रदर्शनलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समेत निकै महत्त्व दिएर प्रसारण गरेका छन्। तर सत्तारूढ दलका नेताहरूले भने छिमेकी राष्ट्र भारतको उक्साहट र लगानीमा नेपालको व्यवस्था परिवर्तन गर्न खोजिएको भन्दै खेद प्रकट गरेका छन्। आइतबारको प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिरसँगै भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो समेत देखिएपछि प्रमुख राजनैतिक दलका नेताहरूले यो सबै भारतको लगानीमा भएको आरोप लगाएका हुन्।
पछिल्लो केही दिनदेखि सम्मानित सभामुख महोदय, हामीले हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्रको नामबाट, उहाँको निर्देशनबाट, उहाँको उक्साहटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गानहरू गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने, अपमान गर्ने यस खालका संविधान विरोधी गतिविधिहरू, क्रियाकलापहरू भइरहेका छन्। यी सबै कामहरू गर्न पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले उक्साइरहेका छन्। उनको स्वयं आफ्नो उपस्थितिमा यी सबै कामहरू गरिरहेका छन्। यति मात्रै होइन, बडो विडम्बनायुक्त हामीले केही र्यालीहरूमा विदेशी, विशेष गरी भारतीय जनता पार्टीका नेता, उत्तर प्रदेशका मुख्यमन्त्रीको ब्यानर पोस्टर सहितका र्यालीहरू समेत भएका हामीले देख्यौँ। यसले हाम्रो संविधान बमोजिम यो राष्ट्रहित प्रतिकूलको कार्य हो, त्यस अनुसारको व्यवहार हो। यस्ता कार्यहरूलाई कानुनी दायरामा ल्याउन जरुरी छ। यस्ता विषयहरूमा सरकारले गम्भीरताका साथ नोटिसमा राखेर काम गर्नुपर्ने हुन्छ।
तर राजसंस्था पक्षधरहरूले भने सत्तारूढ दल एमालेको योजनामा भारतका उत्तर प्रदेशका मुख्यमन्त्रीको तस्बिर पूर्व राजाको स्वागतको कार्यक्रममा घुसाइएको भन्दै आपत्ति जनाएका छन्। गणतन्त्र स्थापनाको 18 वर्षको अवधिमा पनि नेपालमा गणतन्त्र नेपाली जनताको तागतले स्थापना भएको हो वा बाह्य शक्तिको दबावमा भएको हो भन्ने बहस भइरहेको छ। प्रमुख राजनैतिक दलका नेताहरूले गणतन्त्र नेपाली जनताको योगदान र बलिदानले मात्रै आएको हो भन्दै गर्दा कतिपयले बाह्य शक्तिको दरबारसँगको टकरावले नेपालबाट राजसंस्थाको अन्त्य भएको दावी गर्दै आएका छन्। त्यसैले पछिल्लो समय राजनीतिक वृत्तमा बाह्य शक्तिको बलमा फालिएको राजसंस्थालाई बाह्य शक्तिकै बलमा स्थापना गरिने चर्चा पनि चल्ने गरेको छ।